हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 7 को च्याप्टर 7 लाइटमा थियौँ है त। र आज हामी लाइटको एक्सर्साइज हेर्न गइरहेका छौँ है त। अब यहाँनिर लाइटको एक्सर्साइजहरू हेर्नुभन्दा अगाडि तपाईँले लाइटको जुन थ्योरीको भिडियो छ त्यो भिडियो पनि एकचोटि हेर्नुहोला र त्यसपछि सजिलैसँग लाइटको एक्सर्साइजहरू गर्न सकिन्छ। त्यस्तो अप्ठ्यारो केही हुँदैन। जेनरली न्युमेरिकल्सहरू छैन होला है त, मैले नि हेरेको छैन, जस एकछिनपछि हेर्नुहोला। न्युमेरिकल्सहरू अलिकति कम नै हुनुपर्ने जहाँसम्म मलाई लाग्छ, हामीले सोधे अनुसार ठिक छ। धेरै जसो डायग्राम बनाउने अनि true false, fill in the blanks, give रिजनको केही क्वेसन्सहरू हुनसक्छ, ठिक छ। अब यहाँनिर के के कुराहरू चाहिँ सोध्न सक्छ त भन्दाखेरि, जस्तै हामीले के सोध्न सक्छ, यो एउटा फिगर तपाईँले कहिले पनि नबिर्सिने, यो फिगर जुन हाम्रो रिफ्लेक्सनको कुराहरूमा आउँथ्यो, यो फिगर कहिले पनि नबिर्सिने। जस्तै यो भनेको एम ड्यास भयो, यो ओ भयो, यो ए भयो, यो बी भयो, यो एन भयो, हैन। यो जहाँनिर चाहिँ इन्सिडेन्ट लाइट आएर ठोकिन्छ, यो ओ भनेको हाम्रो के भयो त, पोइन्ट अफ इन्सिडेन्स भयो हाम्रो ओ, ठिक छ। अनि एओ भनेको हाम्रो के भयो, इन्सिडेन्ट रे भयो, जुन रे चाहिँ आएर ओमा ठोकिएको छ त्यो हाम्रो इन्सिडेन्ट रे भयो। र ओबी भनेको के भयो त, हाम्रो रिफ्लेक्टेड रे हुन गयो, ठिक छ। ओबी भनेको हाम्रो रिफ्लेक्टेड रे हुन गयो र ओएन भनेको के हुन गयो त, हाम्रो नर्मल हुन गयो, ठिक छ। ओ भनेको पोइन्ट अफ इन्सिडेन्स, त्यसपछि एओ भनेको इन्सिडेन्ट रे, ओबी भनेको रिफ्लेक्टेड रे र ओएन भनेको नर्मल हुन गयो। त्यसपछि नर्मल र एङ्गल अफ इन्सिडेन्ट, सरी नर्मल र इन्सिडेन्ट रेले बनाउने एङ्गललाई हामी एङ्गल अफ इन्सिडेन्स भन्छौँ। के रहेछ, नर्मल र हाम्रो इन्सिडेन्ट रेले बनाउने एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भनिन्छ। आर यहाँ चाहिँ के हुन्छ, आर भनेको चाहिँ नर्मल र रिफ्लेक्टेड रेले बनाउने एङ्गललाई एङ्गल अफ रिफ्लेक्सन भनेर भनिन्छ, ठिक छ। नर्मल र हाम्रो रिफ्लेक्टेड रेले बनाउने एङ्गल जुन छ त्यो भनेको एङ्गल अफ रिफ्लेक्सन हुन गयो। अनि के हुँदो रहेछ त, हाम्रो AO incident ray, reflected ray र नर्मल एउटै प्लेनमा लाई गर्छ, एउटै प्लेनमा पर्छ। त्यसै गरी एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन भन्ने कुरा चाहिँ के हुन्छ त, एक अर्कासँग इक्वल हुन्छ। यो दुईटा भनेको हाम्रो के को नियम हो त भन्दा लज अफ रिफ्लेक्सनहरू हो, ठिक छ। यति कुरा बुझ्नुभयो, तपाईँको केही प्रब्लम्सहरू एकदम मजाले सल्भ भइहाल्यो। कहिलेकाहीँ यो प्रब्लम्सहरूले नै झुक्काइरहेको हुन्छ, ठिक छ। अब जस्तै तपाईँले कहिलेकाहीँ के सोध्दैला, एङ्गल अफ इन्सिडेन्स 30 डिग्री छ भने एङ्गल अफ रिफ्लेक्सन कति हुन्छ त प्लेन मिररमा भनेर सोध्यो भने तपाईँले के भन्ने, since angle of incidence is equals to angle of reflection, के हुन जान्छ त, यदि angle of incidence 30 degree छ भने एङ्गल अफ रिफ्लेक्सन पनि कति हुन्छ, अभियसली 30 डिग्री नै हुन जान्छ। त्यसै गरी कस्तो बडीहरूले चाहिँ स्याडो फर्म गर्छ त भन्दा ओपेक बडिजहरूले जब पार्सियल्ली अथवा होल्ली कुनै पनि लाइट सोर्सलाई ब्लक गर्छ त्यसले स्याडो फर्म गर्छ। ट्रान्सलुसेन्ट अब्जेक्ट भन्ने हुन्छ, सम एमाउन्ट अफ लाइटले पास गर्न दिन्छ, त्यस्तो अब्जेक्ट्सहरूले चाहिँ जेनरली फेन्ट स्याडो फर्म गर्छ, ट्रान्सप्यारेन्ट अब्जेक्ट्सहरूले त स्याडो नै फर्म गर्दैन। त्यसै गरी कहिलेकाहीँ के सोधिन सक्छ भन्दाखेरि रे र बिमको कुराहरू सोधिन सक्छ। के सोध्दैला, न्यारो पाथ अफ लाइट भनेको के हो, न्यारो पाथ अफ लाइट भनेको रे हो र कलेक्सन अफ रे भनेको चाहिँ के हो त, बिम हो। अब बिम तीन प्रकारको हुन्छन्, एउटा हुन्छ प्यारलल बिम, दोस्रो हुन्छ कन्भर्जेन्ट बिम, र लास्टली के आउँछ हाम्रो डाइभर्जेन्ट बिम भन्ने आउँछ, ठिक छ। प्यारलल बिम, कन्भर्जेन्ट बिम अनि डाइभर्जेन्ट बिम। प्यारलल बिम भनेको यदि सबै रेहरू प्यारलल छन् भने प्यारलल बिम भयो, यदि सबै रेहरू एउटा पोइन्टमा गएर मिट भइरहेका छन् भने कन्भर्जेन्ट बिम भयो। डाइभर्जेन्ट भनेको एउटा पोइन्टबाट सबै रेहरू बाहिर निक्लिरहेका छन् भने डाइभर्जेन्ट बिम हुन गयो, ठिक छ। यो कुराहरू तपाईहरुलाई सोध्न सक्छ। त्यसै गरी हामीले जुन पर्पेन्डिकुलर बनाउँछौँ इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे अथवा मिररसँग पर्पेन्डिकुलर हुने जुन लाइन छ त्यसलाई हामी के भन्छौँ, नर्मल भनेर भन्छौँ।
ठिक छ। नर्मल भनेको हाम्रो मिररसँग पर्पेन्डिकुलर हुने जुन लाइन हुन्छ त्यसलाई हामी नर्मल भनेर भन्छौँ, ठिक छ। अब एउटा रमाइलो क्वेसन छ यहाँनिर, इमेज र स्याडोको बिचको डिफ्रेन्स के छ? इमेज र स्याडो बिचको डिफ्रेन्स के हो त भन्दा इमेज भनेको चाहिँ जेनरली जब रेहरू मिट हुन्छ कुनै पोइन्टमा त्यति बेला इमेज फर्म हुन्छ, ठिक छ। रे मिट हुँदा कुनै एउटा पोइन्टमा, ठिक छ, कुनै एउटा पोइन्टमा रे मिट हुँदाखेरि त्यसले बनाउँछ इमेज। र स्याडो भनेको जब लाइट चाहिँ पार्सियली अथवा होल्ली ब्लक हुन्छ कुनै पनि अब्जेक्टले, त्यो भनेको हाम्रो स्याडो हुन गयो, ठिक छ। पेरिस्कोप र केलाइडोस्कोपको डिफ्रेन्स के छ? पेरिस्कोप भनेको त्यहाँनिर हामीले नदेख्न सक्ने ठाउँको अब्जेक्ट्सहरू देख्नको लागि पेरिस्कोप युज हुन्छ। केलाइडोस्कोप भनेको जेनरली यस्तो कुराको लागि युज हुन्छ है त। केलाइडोस्कोप भनेको जेनरली हामीले अलिकति राम्रो स्ट्रक्चरहरू, केही लाइटहरूलाई धेरै मल्टिपल रिफ्लेक्सन गराउनु छ भने पेरिस्कोप युज हुन्छ है, ए सरी केलाइडोस्कोप युज हुन्छ। पेरिस्कोपमा जुन मिररहरू युज गरेको हुन्छ त्यो 45 डिग्रीमा हुन्छ, केलाइडोस्कोपमा 60 डिग्रीमा चाहिँ तिनीहरूको एङ्गलहरू जेनरली बनाइएको हुन्छ। त्यो चाहिँ पेरिस्कोप र केलाइडोस्कोपको केही डिफ्रेन्सेसहरू भयो। अब एउटा क्वेसन के छ भन्दाखेरि यहाँनिर हेर्नु है त, लेख्न पनि सक्नुहुन्छ, Steel plate shines but wood doesn't. किन यस्तो हुन्छ त भन्दा स्टिल प्लेटले के गर्छ त रिफ्लेक्सन अफ लाइट गर्छ, रिफ्लेक्सन अफ लाइटको काम गर्छ। वुडले पनि गर्छ, तर वुडले यति गर्दैन कि वुडले धेरै जसो लाइट चाहिँ एब्जर्ब गरिदिन्छ, ठिक छ। वुडले धेरै जसो लाइट एब्जर्ब गरिदिन्छ र स्टिलले के गर्छ धेरै जसो लाइटहरूलाई रिफ्लेक्ट गरिदिन्छ। यसरी स्टिलले धेरै लाइटलाई रिफ्लेक्ट गर्छ, वुडले एब्जर्ब गरिसकेपछि जति लाइट रिफ्लेक्ट हुन्छ त्यो त हाम्रो आँखामा परेर देख्ने हो नि त। र अब सबै लाइट एब्जर्ब गरिदिने भने त के को देख्ने, अँध्यारोमा लाइटै हुँदैन होइन, त्यो सबै लाइट एब्जर्बै भएको भनेपछि कहाँबाट देख्ने होइन। यहाँनिर के हुन्छ, स्टिल प्लेटले चाहिँ जेनरली सबै लाइटहरू, सबै त नभनौँ, केही एमाउन्टमा के गर्छ उसले एब्जर्ब पनि गर्छ, तर मोस्ट अफ the लाइटहरू रिफ्लेक्ट गर्छ। रिफ्लेक्ट गरिसकेपछि के भयो, यो त चम्किने भयो, रिफ्लेक्टेड लाइट त हाम्रो आँखामा आइपुग्छ, ए यार स्टिल त साह्रै चम्किलो हुँदो रहेछ होइन। हो, steel plate shines but wood does not भनेको उसले रिफ्लेक्सनको कामहरू त्यहाँनिर गर्छ। अब वुडले रिफ्लेक्सन गरो भने पनि उसले डिफ्युज रिफ्लेक्सन अथवा इरेगुलर रिफ्लेक्सन गर्छ। इरेगुलर रिफ्लेक्सन भइसकेपछि त एउटा रे यो कुनामा जान्छ, अर्को रे यो कुनामा जान्छ, अर्को रे तलतिर जान, कहाँबाट देख्ने त चम्किलो देखिँदैन नि। हो, त्यो कुरा आयो, ठिक छ। इमेज चाहिँ स्टिल वाटरमा फर्म हुन्छ, स्टिल वाटरमा फर्म हुन्छ, तर केमा सेकिङ वाटरमा फर्म हुँदैन। किन यस्तो हुन्छ त भन्दाखेरि स्टिल वाटरमा यसले रेगुलर रिफ्लेक्सन गर्छ, स्टिल वाटरमा रेगुलर रिफ्लेक्सन हुन्छ भने सेकिङ वाटरमा के हुन्छ, इरेगुलर रिफ्लेक्सन हुन्छ, ठिक छ। इरेगुलर के हुन्छ, रिफ्लेक्सन हुन्छ। अब यसरी इरेगुलर रिफ्लेक्सन भइसकेपछि त इमेज फर्म गर्नको लागि त एउटा पोइन्टमा गएर लाइट मिट हुनुपर्छ। अब इरेगुलर भइसकेपछि यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ, भनेपछि इमेज फर्म हुन गाह्रो हुन्छ। इमेज फर्म हुन्छ तर जे पाए त्यही खालको इमेज फर्म हुन्छ त्यहाँनिर है त, ठिक छ। प्लेन मिररले भर्चुअल इमेज फर्म गर्छ। प्लेन मिररले भर्चुअल इमेज फर्म गर्नुको मतलब के हो, त्यो इमेज स्क्रिनमा अब्टेन गर्न सकिँदैन र त्यसले भर्चुअल इमेज कसरी फर्म गर्छ ठ्याक्कै मिरर बनाएर देखाइदिने। यो एउटा प्लेन मिरर भयो, यहाँनिर मैले अब्जेक्ट ओ राखेँ, सपोज यहाँनिर एउटा लाइट गयो पी भन्ने, यहाँनिर अर्को लाइट गयो क्यू भन्ने, यो यतापट्टि आउँछ, यो यतापट्टि आउँछ र यो पोइन्टबाट आए जस्तो देखिन्छ होइन, यो पोइन्टबाट उल्टो है त, यो यतापट्टि चाहिँ हुन्छ, रिफ्लेक्टेड भयो। हो, अब यो चाहिँ स्क्रिन अथवा हाम्रो मिररको बिहाइन्ड फर्म भइरहेको छ, ठिक छ। इमेज भनेको हाम्रो मिररको बिहाइन्ड फर्म भइरहेको कारण हामीले के भन्नुपर्छ, यसले भर्चुअल इमेज फर्म गर्छ। त्यसपछि इमेज स्क्रिनमा अब्टेन हुँदैन। पहिलो कुरा त के भयो, image is formed behind the mirror, image is formed behind mirror, image is formed behind mirror. र दोस्रो कुरा भनेको के हो, it cannot be obtained on the screen, it cannot be obtained On the screen भनेर हामीले भन्यौँ भने यो हाम्रो के हुन गयो त? भर्चुअल इमेजको कन्सेप्ट हुन गयो, ठिक छ। यो कुराहरू बुझिन्छ। रिफ्लेक्सन अफ लाइट भनेको के हो त? कुनै एउटा सर्फेसमा जब लाइट ठोकिन्छ अनि त्यो रिबाउन्ड हुन्छ सेम मिडियममा, ठिक छ। एउटामा ठोकिन्छ अनि सेम मिडियममा रिबाउन्ड हुन्छ, त्यसलाई नै हामी रिफ्लेक्सन अफ लाइट भनेर भन्छौँ। जस्तै यस्तो भयो, यहाँनिर आयो, यहाँनिर आएर यसरी ठोकिन्छ रेहरू र फेरि त्यही मिडियममा यसरी रिफ्लेक्ट भयो भने हामीले के भन्न सक्छौँ? यो चाहिँ रिफ्लेक्सन अफ लाइट हो। यहाँनिर एउटा इमेजको सोर्स छ भनेर भन्न सकिन्छ। यसरी एउटा मैनबत्ती बनाइदिने, यहाँ मैनबत्तीबाट लाइट आइरहेछ हैन, सोर्स भयो, यो भयो, यो हाम्रो रिफ्लेक्टिङ सर्फेस भयो, यो हाम्रो इन्सिडेन्ट रे भयो, इन्सिडेन्ट, यो हाम्रो के भयो? रिफ्लेक्टेड रेहरू भयो, इन्सिडेन्ट रे रिफ्लेक्टेड रेहरू यहाँनिर आउन गयो। अब लज अफ रिफ्लेक्सनहरू के के छ त भन्दा इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे अनि normal lies on the same plane, यो एउटा कुरा भयो, ठिक छ। त्यसपछि अर्को भनेको angle of incidence equals to angle of reflection. अनि स्याडो कसरी फर्म हुन्छ त? स्याडो फर्म हुने तरिका भनेको जेनरली हामीले के भन्न सक्छौँ? When an opaque object blocks light partially or wholly, then shadow is formed. Shadow कसरी फर्म हुँदो रहेछ? जब एउटा ओपेक अब्जेक्टलाई लाइट, सरी ओपेक अब्जेक्टले लाइटलाई पार्सियल्ली अर होल्ली ब्लक गर्छ त्यति बेला स्याडो फर्म हुन जान्छ। कुरा बुझ्यो? अब रेगुलर र इरेगुलर रिफ्लेक्सन भन्ने छ। रेगुलर रिफ्लेक्सन भनेको जब प्यारलल रेज अफ लाइटहरू कुनै सर्फेसमा फल हुन्छ, कुनै सर्फेस भन्दा नि स्मुथ सर्फेस भन्ने, जब प्यारलल रेज अफ लाइटहरू स्मुथ सर्फेसमा फल हुन्छ त्यहाँबाट रिफ्लेक्ट हुने लाइटहरू पनि प्यारलल्ली गयो भने रेगुलर रिफ्लेक्सन भयो। इरेगुलर रिफ्लेक्सन भनेको जब प्यारलल रेज अफ लाइटहरू एउटा रफ सर्फेसमा फल हुन्छ, रिफ्लेक्टेड लाइटहरू प्यारलल भएनन् भने त्यो हाम्रो इरेगुलर रिफ्लेक्सन हुन जान्छ, ठिक छ। यो कुराहरू बुझ्यो होला। अब केही हामी डायग्रामेटिक क्वेसन्सहरू हेरौँ है त, डायग्राम रिलेटेड क्वेसन्सहरू हेरौँ। पहिलो के छ भन्दाखेरि सपोज यहाँनिर हामीले एउटा मिरर राखेका छौँ हैन, प्लेन मिरर भयो, यहाँनिर हाम्रो ओ अब्जेक्ट छ अनि यहाँनिर इमेज फर्म भएको छ। अब हामीलाई भनेको छ यो डायग्राम कसरी बन्छ भनेर देखाऊ भनेको छ। हामीले के गर्ने, यहाँनिर एउटा लाइट आयो इन्सिडेन्ट रे, अनि यो कतातिर यतातिर रिफ्लेक्ट हुन गयो, यहाँनिर एउटा इन्सिडेन्ट लाइट आयो, यो यतातिर रिफ्लेक्ट भयो। अब यो कहाँबाट आयो होला त भन्दा यसरी ट्रेस गर्ने हैन, यो ट्रेस गर्ने र यो दुईटा के बनाउने, इक्वल डिस्टेन्समा बनाउने, यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ। हो यसरी चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। अब रेगुलर रिफ्लेक्सनको डायग्राम कस्तो हुन्छ, यो मेरो स्मुथ सर्फेस भयो एउटा, यहाँनिर प्यारलल रेज अफ लाइटहरू आयो, ठिक छ, यसरी प्यारलल रेज अफ लाइटहरू आयो र यो रिफ्लेक्ट हुँदा पनि प्यारलली नै रिफ्लेक्ट भयो, यसरी प्यारलली नै रिफ्लेक्ट भयो। यो मेरो इन्सिडेन्ट रे भयो, यो मेरो रिफ्लेक्टेड रेहरू भयो, यो मेरो के हो त रेगुलर रिफ्लेक्सन हो, रेगुलर रिफ्लेक्सन भयो, ठिक छ। अब इरेगुलर रिफ्लेक्सन कस्तो हुन्छ हेर्नुहोस् त, यस्तो खालको सर्फेस छ मेरो, यहाँनिर प्यारलल बिम अफ लाइटहरू आयो अथवा प्यारलल रेज अफ लाइटहरू आयो है। अब यो एउटा यतापट्टि गयो रिफ्लेक्टेड रे, अर्को यतापट्टि गयो, अर्को यतापट्टि गइदियो रे। यहाँनिर यो इन्सिडेन्ट रे भयो तिनवटा, यो तिनवटा मेरो के भयो रिफ्लेक्टेड रेहरू भयो। यहाँबाट के देखिन्छ, रिफ्लेक्टेड रेहरू प्यारलल छैनन्, इन्सिडेन्ट रे प्यारलल हुँदा हुँदै पनि यो हाम्रो इरेगुलर रिफ्लेक्सन हुन गयो, ठिक छ। यति कुराहरू बुझ्यो। त्यसपछि कहिलेकाहीँ के सोध्न सक्छ त हेरौँ है त, एउटा फिगर हेरौँ, त्यसपछि त्यो कुरा नि बुझिन्छ। यहाँनिर हामीले के सोध्न सक्छ भने सपोज एउटा प्लेन मिरर आयो, यहाँ प्लेन मिरर आयो, यो M1 भयो, यो M2 भयो है। यहाँनिर एउटा रे आइपुग्यो यसरी, अर्को यतापट्टि गयो हैन, यहाँनिर एउटा लाइन तानेको छ, यो O भयो, यो A भयो, त्यसपछि यो N भयो, यो B भयो, ठिक छ। अब M1 M2 भनेको के हो हाम्रो, M1 M2 भनेको हाम्रो प्लेन मिरर भयो, M1 M2 भनेको हाम्रो प्लेन मिरर भयो, AO भनेको हाम्रो इन्सिडेन्ट रे भयो, AO भनेको इन्सिडेन्ट रे भयो, त्यसपछि OB भनेको हाम्रो के भयो रिफ्लेक्टेड रे भयो है। ओएन भनेको हाम्रो के हो? नर्मल हो यहाँनिर है, नर्मल, किनभने यसले चाहिँ मिररसँग 90 डिग्री बनाएको छ। अनि एङ्गल एओएन भनेको हाम्रो इन्सिडेन्ट रे भयो, एङ्गल एओएन भनेको इन्सिडेन्ट रे भयो। एङ्गल बिओएन भनेको के भयो त? रिफ्लेक्टेड रे भयो, ठिक छ। एङ्गल बिओएन भनेको रिफ्लेक्टेड रे अथवा एङ्गल एनओबी भन्न पनि सक्यो, रिफ्लेक्टेड रे हुन गयो। अब एउटा क्वेसन छ, अलिकति जियोमेट्रीको जस्तो क्वेसन छ, हेरौँ है त। मैले यसलाई मेटाइदिएँ, तपाईँले लेख्नु नै भयो होला। यहाँनिर हामीलाई के दिएको छ भने सपोज यो एङ्गल 60 डिग्री दिएको छ भने हामीलाई यो एङ्गलको भ्यालु भेट अनि यो एङ्गलको भ्यालु भेट भनिरहेछ। अब हेर्नुहोस् है त, यति एङ्गल 60 डिग्री छ, अब यो नर्मल भयो, ओएन भनेको नर्मल भयो भने चाहिँ एङ्गल NOM1 भनेको त 90 डिग्री हुन्छ, किनभने नर्मल भयो त्यहाँनिर। त्यसपछि हामीसँग के छ, एङ्गल AOM1 भनेको 60 डिग्री छ। अब एङ्गल AOM1 plus angle AON भनेको 90 डिग्री हुन्छ कि हुँदैन? कम्प्लिमेन्टरी एङ्गल भयो यहाँनिर। अब AOM1 भनेको 60 डिग्री छ प्लस एङ्गल AON भनेको 90 डिग्री छ, भनेपछि एङ्गल AON भनेको 90 माइनस 60 भनेको 30 डिग्री हुन्छ है। यो एङ्गल हाम्रो 30 डिग्री भयो। अब यो 30 डिग्री भइसकेपछि हामीले के भन्न सक्छौँ, since angle of incidence equals to angle of reflection, यो एङ्गल पनि कति डिग्री हुने भयो त? 30 डिग्री नै हुने भयो, ठिक छ। दुईटै के हुने भयो त हाम्रो 30 30 डिग्री हुने भए, ठिक छ। ल, यसरी हामीले लाइटसँग रिलेटेड एक्सर्साइजहरू पनि यहाँनिर सल्भ गऱ्यौँ, ठिक छ। इम्पोर्टेन्ट एक्सर्साइजहरू र केही डायग्रामहरू बनाउने कुराहरू पनि हामीले हेऱ्यौँ। यो पेरिस्कोप अनि टेलिस्कोपको कुराहरू पनि तपाईँहरूले हेर्नुहोला, के कस्तो छ, कसरी गर्न सकिन्छ। तपाईँले प्र्याक्टिकल्ली गर्नु भने थ्योरीमा त सजिलै लेख्न सक्नुहुन्छ, घरमा बनाउने प्रयास गर्नुहोला। कुनै दिन छुट्टी हुन्छ, त्यो छुट्टीको दिन तपाईँले बनाउनु भयो भने जस सजिलैसँग काम गर्न सक्नुहुन्छ। हामीले आज लाइटको एक्सर्साइज हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ, ठिक छ। हामीलाई भाइबरमा, वाट्सएपहरूमा मेसेज गर्न सक्नुहुन्छ है। त्यसै गरी nepalonlineschool.org बाट भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, ठिक छ। नेपाल अनलाइन स्कुलले तपाईँहरूको लागि फ्री क्वालिटी एजुकेसन प्रोभाइड गरिरहेको छ, ताकि तपाईँको एकाडेमिक एजुकेसन, एकाडेमिक लाइफ एउटा राम्रो तरिकाले जाओस्, तपाईँहरूले सबै कुराहरू बुझ्दै बुझ्दै पढ्ने मौका पाउनुहोस्, हैन। कसैले राम्रो स्कुलमा पढ्दै हुनुहुन्छ, कसैले राम्रो स्कुल हुँदाहुँदै पनि राम्रो गाइड गर्ने मान्छे नभएको कारण, समय नमिलेको कारण जेनरली तपाईँले राम्रो स्टडी गर्न नपाउनु भएको होला, हैन। सबै स्कुलमा राम्रो टिचर हुनुहुन्छ, त्यो ठिक कुरा हो, हैन। सबै टिचरहरू राम्रो हुनुहुन्छ किनभने उहाँहरूको पढाउने स्टाइल बेग्ला बेग्लै छ, मान्छेहरू त सबै बेग्ला बेग्लै नै हुन्छ नि, हैन। हो, त्यही भएर टिचरहरू नराम्रो कोही पनि हुँदैन, सबै टिचरहरू आफ्नो ठाउँमा आफ्नो बुझाउने तरिकाले राम्रो नै हुनुहुन्छ। उहाँहरूले भनेको कुरा ग्र्याब गर्ने कोसिस गर्ने है, र नबुझेको कुराको लागि त हामी नेपाल अनलाइन स्कुल छँदैछौँ तपाईँहरूको लागि। र यदि यो कुराहरू, यो भिडियोहरू राम्रो लाग्यो भने आफ्नो साथीहरूमाझ सेयर गर्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला यस्तो प्लेटफर्म छ एउटा जे होस् जसले चाहिँ तपाईँहरूलाई पनि भिडियो बनाउने मौका दिन्छ, तपाईँहरूले पनि केही कन्ट्रिब्युट गर्ने मौका दिन्छ। तपाईँलाई केही सिकाउन मन छ, हैन, तपाईँलाई आर्टमा इन्ट्रेस्ट छ, तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट छ, जे कुरामा पनि इन्ट्रेस्ट छ र त्यो स्किल्सहरू अरूलाई सिकाउन सक्नुहुन्छ भने तपाईँले हामीलाई यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो स्किल्सहरू देखाउनको लागि एकदम राम्रो हामीले प्लेटफर्म तपाईँहरूको लागि, सबै नेपालीको लागि बनाएको छौँ। त्यसै गरी तपाईँहरूले हामीलाई किताबहरू डोनेट गर्न सक्नुहुन्छ है। तपाईँले युज भएको पुरानो किताबहरू जुन जेनरली तपाईँलाई चाहिँदैन, कतैनिर एउटा पेपर पनि च्यातिएको हुनसक्छ, कतै दुईवटा पेपर च्यातिएको हुनसक्छ, हैन। हो, त्यस्तो च्यातिएको छ भने पनि तपाईँहरूले हामीलाई दिन सक्नुहुन्छ, किनभने एक दुई पेजले च्यातिने बित्तिकै के हुँदैन त, त्यो त्यहाँ भएको ज्ञानहरू त हट्दैन, त्यसलाई त बिस्तारै मिलाउँदै जान पनि सकिन्छ नि, त्यसको ग्यापहरू त फिल गर्दै जान सकिन्छ। तर त्यो किताब ठुलो कुरो हो, तर तपाईँले किताब दिने मन ठुलो हो। तपाईँले भिडियो बनाउन मन पक्कै पनि गर्नुहुन्छ, किनभने तपाईँहरू भनेको नेपाललाई एउटा राम्रो पोजिसनमा पुगेको हेर्न चाहनुहुन्छ, नेपाललाई डेभलप गर्ने जेनेरेसनहरू भनेर मैले पनि सुन्दै आएको छु अहिलेसम्म। र त्यो कन्ट्रिब्युसन गर्नुहुन्छ भने हामी हार्दिक स्वागत गर्छौँ तपाईँहरूलाई, ठिक छ। ल, आजको लागि यति नै। कृपया राम्ररी स्टडी गर्नुहोला, सबै प्रब्लम्सहरू, सबै न्युमेरिकल प्रब्लम्सहरू जे जति छन् स्टडी गर्नुहोला र गिभ रिजन्सको क्वेसन्सहरू, एन्सर the following क्वेसन्सहरूलाई पनि एकदम ध्यान दिएर आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहोला। सबै कुरा आफ्नो ल्याङ्ग्वेजमा लेख्नुभयो जस राम्ररी काम भइहाल्छ है त। ठिक छ, ल thank you for watching.